हेलो एभ्रिवान, दर्शन नमस्ते, welcome back to my another vlog. स्वागत छ तपाईहरुलाई सनिशनेपाल भ्लग युट्युब च्यानलमा। यो सबैजना सन्चै आरामै बबालै हुनुहुन्छ होला। म पनि भगवानको कृपाले सन्चै आरामै छु साथीहरू। तपाईहरुमा आज पनि नयाँ नौलो भिडियो लिएर आइसकेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने पनि सनिशनेपाल भ्लग युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। म
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना।
आज आइसकेको छु बारीमा बाँदर हेर्नको लागि। बिहानै देख्न सक्नुहुन्छ अहिले चाहिँ बारीमा मकै, बाँदर चाहिँ आएका छैनन् साथीहरू। भयो 7-8 दिन भयो बाँदर आएन। देख्न सक्नुहुन्छ यता बारीको छेउबाट देखिने बवाल भ्यू कस्तो दामी देखिएछ है।
Oh my God! Wow!
यो है साथीहरू भ्यू चाहिँ गुल्मीको है। गुल्मीबाट देखिने कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 7 देखि देखिने बवाल भ्यू साथीहरू देख्न सक्नुहुन्छ, अति सुन्दर छ।
वाह क्या सीन है, वाह क्या सीन है।
यो साथीहरू पारी देखिने फोक्सिङको गाउँ हो साथीहरू। यो माथि देखिने थाप्लेको लेक साथीहरू, बिचमा कुहिरोले गर्दाखेरि अझै शानदार बनाएको छ यो चाहिँ थाप्लेको लेकलाई देख्न सक्नुहुन्छ। यतातिर देखिने पारिपट्टि देखिने साथीहरू पर्वत अनि स्याङ्जाको पनि हल्का देखिन्छ है, स्याङ्जाको पनि डाँडो देखिन्छ साथीहरू, देख्न सक्नुहुन्छ। बवाल भ्यू छ, घाँसको जवानी चढेर अहिले चाहिँ हराभरा भइसकेको छ। म चाहिँ अहिले अब बाँदर हेर्न एकछिनपछि नास्ता गरेपछि फेरि बाख्रा लगेर जानेछु चराउनको लागि। त्यसपछि आएर कोदो रोप्ने के के काम हुन्छ साथीहरू। यतापट्टि चाहिँ अहिले अलिकति घाम यतैबाट लागेको भएर साथीहरू खासै राम्रो देखिँदैन। यो साइड चाहिँ बवाल देखिएछ। अब हिँड्दैछु साथीहरू, देख्न सक्नुहुन्छ यतापट्टि पनि बवाल छ। तल देखिने लुङरिङको गाउँ, सो बवाल है बवाल है बवाल है साथीहरू। साथीहरू यो तल देखिने अमराईको गाउँ हो साथीहरू, देख्न सक्नुहुन्छ। पारी देखिने लुङरिङको, अनि उतापट्टि देख्न सक्नुहुन्छ यो देखिने फोक्सिङको स्कुल अनि फोक्सिङको गाउँ साथीहरू बवाल। अनि माथि थाप्लेको लेक बवाल देखिएछ। बाँदर चाहिँ छैनन् है साथीहरू, बाँदर आएका छैनन्, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ बाँदर हेर्न अलि सजिलो छ है, बुट्टा छैन, भिड छ। अनि झ्याप्प कोही घाँस काट्ने मान्छेहरूलाई हेरेर अनि ढुङ्गा यसो हानिदिने भने चाहिँ मान्छे नभएको बेला ढुङ्गा हानिदिने भने सर्लक्कै गई तर्छन् है जङ्गलतिर। हेर्नलाई चाहिँ सजिलो छ है हाम्रोतिर, किन भन्दा यहाँ बुट्टा भए भएर अप्ठ्यारो हुन्थ्यो, धोउन्थ्यो बुट्टाबाट निकाल्न बाँदरलाई। अनि यहाँ बुटो छैन नि त, त्यस कारणले गर्दाखेरि अलि सहज हुन्छ साथीहरू। यस भयो एक हप्ता जति भयो आएन, कहिले आएर फेरि बगलै हानिदिने है साथीहरू। आयो भने झुक्काएर आएर बगलै हानिदिन सक्छ साथीहरू, देख्न सक्नुहुन्छ। अब चाहिँ म नास्ता घरतर्फ जानेछु, नास्ता गरेर त्यसपछि बाख्रा चराउन जानेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, आज चाहिँ के के हुन्छ।
A few moments later.
ल साथीहरू, अब चाहिँ म बाख्रा चराउन आइसकेको छु, बाटोमा निकालिसकेँ घरदेखि साथीहरू। बाघ पनि छ साथीहरू। हिजो यहाँ माथि आएको थियो एउटा पाटे बाघ छ है साथीहरू, ठुलो छ बाघ छ साथीहरू। अब तै पनि बाख्रा चाहिँ चराउन पर्यो। बाख्रा यता आउँदैछन्, म अगाडि अगाडि, बाख्रा पछाडि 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 साथीहरू। देख्न सक्नुहुन्छ बवाल भ्यूको साथ। घाम पनि चर्कियो, रुगा पनि लाग्न लाग्यो साथीहरू। रुगाले अब तनाव दिन्छ फेरि। बाख्रा चर्दैछन्, कोही चर्ने कोही उभिने गरिराखेका छन्। भर्खर फुकाएको, हिजोको आड पनि छ साथीहरू, त्यही भएर होला हिजो साँझ पनि फुकाएको थिएँ मैले बाख्रा चाहिँ। अब चर्छन् एकछिन, म जङ्गलतर्फ झार्दैन आज, जसरी हो छेक्ने हो। जङ्गलतर्फ एक्लै छु, गाह्रो छ जङ्गलतर्फ लान नि यार, बाघले छोड्दै छोडेन क्या अहिले चाहिँ साथीहरू, बाघले छोड्दै छोडे होइन। त्यही भएर अहिले चाहिँ जङ्गलतर्फ हिँडाल्नलाई धौ धौ भयो है साथी। पोहोर चाहिँ हिचकिचाउनै परेन, पुरै जङ्गलभरि लैयो साथीहरू। एक्लै पनि म कतिचोटि जङ्गलमा लगाएँ, अस्ति पनि लान त लगाएँ साथीहरू, बाघ फेरि आयो, फेरि जङ्गलतिर घुस्यो साथीहरू। रुगा लागेर तनाव बनाउन लागिसक्यो है साथीहरू। यहाँबाट ठ्याक्कै हेर्दाखेरि यो माथिको चुचुरो माछापुच्छ्रे जस्तै देखिन्छ है साथीहरू, देख्न सक्नुहुन्छ, बबाल देखिन्छ। ल है साथीहरू, जङ्गलतिर नलाने भन्दा भन्दै जङ्गलतिर झरेर बाख्रा चाहिँ अहिले फेरि उखाले हो साथीहरू, देख्न सक्नुहुन्छ। अहिले चाहिँ बाख्रा चरिरहेका छन्, जङ्गलमा झरे है साथीहरू, जङ्गलमा झरेर लास्टै पसिना पसिना भयो है साथीहरू, पसिना पसिना, हातमा पनि यस्तो पसिना आइसकेको छ, शरीरमा त कुरै छोडौँ। घाम भयो लास्टै, जङ्गलबाट माथि निकाल्नलाई गाह्रो भयो यार साथीहरू, नलान भन्दा भन्दै झरिहाल्यो कि के गर्ने, बाख्रा झऱ्यो। अनि अब बाघे ज्याप हान्नेबाट नि बचाउनु छ साथीहरू। हिजो यहाँ माथि नै थियो बाघ, दिउँसैमा लगभग लगभग 4, 4:30 बजीतिर घर नजिकै बाघ साथीहरू। अहिले चाहिँ बाघ माचिएछ, म चाहिँ बाख्रा चराउँदै लास्ट भयो है, घामले लास्ट बनायो है साथीहरू, लास्टै बनायो। अब चर्दै अब माथि निकाल्ने हो, चरिराखेका छन् बाख्रा चाहिँ, कोही यता छिरे कोही यता। घाम छ, घाम चर्केर बाख्रा चर्न दिएन क्या साथीहरू। अब के गर्ने, घाम लाएर नि सुक्क छैन, पानी आयो नि सुक्क छैन, मान्छे जुनी गाह्रो छ गाह्रो छ। अब घाम लाग्यो घाम लाग्यो भन्ने, पानी आयो पानी आयो भन्ने गाह्रो छ। अब घाम लाएर बाख्रा चरेनन्, अब पानी आयो नि बाख्रा फुकाउन समस्या, गाह्रो छ गाह्रो छ।